मेरो अलिक हाइटको पनि फाइट ज्यादा छ नि त गाइज होइन। घटना ठ्याक्कै यो टेम्पो अगाडि यो ठोक्दै हिँड्छस् माको रे।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
म यो पुलको मुखबाट चाहिँ मासतिर यता सिधै अब छिर्न खोज्दैछु। हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। सो आज चाहिँ म बिहान यता घरबाट चाहिँ अब अफिसतिर जाँदैछु। आज बिहानै जानुपर्ने काम छ अनि अफिस पुगेर चाहिँ कलेज जानुपर्ने छ गाइज होइन। सो त्यही क्रममा चाहिँ एउटा सानो भ्लग बनाउँ भनेर चाहिँ यसो लाग्दैछु। अनि हाम्रो च्यानलमा चाहिँ 2000 माथि सब्सक्राइबर गेन भइसकेको छ।
Pour déranger, position pour danser, position pour bouger, Biaga bina pour danser.
यतिसम्म साथ दिनुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै, नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि पुरानै हुनुहुन्छ भने चाहिँ यसो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्टहरू दिनु होला।
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
अनि तपाईँहरूको यस्तै कमेन्टहरूले चाहिँ भोलिको दिनहरूमा चाहिँ म अलि राम्रो भिडियोहरू बनाउन सकौँ भन्ने चाहिँ तपाईँहरूबाट चाहिँ अपेक्षा गर्दछु गाइज होइन।
वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
ल लागौँ त हामी अब बाटोतिर, केही भेटिन्छ कि कन्टेन्टहरू है त। ल okay, let's see guys. Okay, यसलाई पनि ट्याक्क हालौँ। मैले पहिला सुरुमै ग्लोभ्स लगाएँ कि यो ग्लोभ्स नलगाए भए नि हुन्थ्यो। हेर्न गाइज, अस्ति एक्सिडेन्ट पऱ्यो भने त आमामामा, यस्तो डेन्जर लडेको नि म त्यो अनाम नगरमा होइन। गोप्रो बोक्न चाहिँ बिर्सेको थिएँ होइन। अनि सो यति नमिठोसँग लड्यो कि त लाइफमा त्यो पनि एउटा भनौँ न कस्तो झल्को आउने भयो कि। त्यसपछिबाट मलाई बाइक कुदाउनु यति डर लाग्यो।
देखा आपने लापरवाही का नतीजा है।
ओके, सो यहाँबाट चढेर अलिकति ओह्रालोलाई एकदम गाह्रो हुन्छ। मेरो अलिक हाइटको पनि फाइट ज्यादा छ नि त गाइज होइन। अब हामी चाहिँ ट्याक्क बाइक राइड गर्छौँ। ओके, ल एकताल विश्वकर्मा बाबालाई ढोगौँ अनि चलाउँ, किनभने मेरो चाहिँ बारम्बार एक्सिडेन्ट गराएको गराइ गरिरहेको हुन्छ गाइज मैले होइन। सो अनि त्यही भएर मलाई चाहिँ अब खै के भन्ने, अब फ्याटोफुटो फ्याटोफुटो मेरो चाहिँ एक्सिडेन्ट। कहाँसम्म जाने? जानु पर्नु, यतापट्टि टेक्नु त, यताको निकाल्नु त, यतापट्टि केही निकाल्नु त। ल हजुर, म त अफिसै हिँडेँ। हजुर, बिहान 6 बजे नै निस्किनु पर्थ्यो, अलिक ढिला भइरहेको थियो। अनि कतापट्टि रोक्नु तपाईँलाई? हजुर, ए त्यही हो। ए हजुर, ए हस्, अहिले बिहानै आउनुपर्ने, बिहानै आउनुपर्ने। ए हस् हस्। यसो राइट गाइज, अहिले चाहिँ हामी यता कौशलधारातिर आइपुग्यौँ होइन। फेरि अब छिमेकी हो नि त होइन, अब गरिदिनु पर्छ। सो गाइज, अनि घरबाट निस्केको होइन, अनि मैले त कसले रोक्यो कसले रोक्यो जस्तो भयो कि बाटोमा होइन, यस्तो हात दियो। म चाहिँ त सोचेकै थिएन कि त्यो मलाई अब त्यो रोक्छन् त्यहाँ भनेर होइन। तर एउटा टोलको सँगै बस्ने मान्छे होइन, फलानु ठुलो मान्छे बनेछ फेरि भन्लान् होइन। सो त्यही भएर उनीहरू मलाई चिन्छ, फेरि म चाहिँ राम्रोसँग चिन्दैन कि त्यो टोलतिर त्यति हिँड्दा नि हिँड्दिनँ म। अनि सो अलराइट गाइज, ल अब यस्तै हो होइन। सो अहिले चाहिँ म यता हाम्रो जडीबुटीतिर आइपुगेँ। अनि म दैनिक अब मेरो आफ्नो हिँड्ने रुट चाहिँ यही नै हो होइन।
सो अहिले त मैले पुरै जति हतारै भए पनि, पृथ्वी नै पल्टे पनि, आकाशै झरे पनि चाहिँ पुरै बाइकै नकुदाउने निर्णय गरेको गाइज होइन। सो अस्ति म अनामनगरमा चाहिँ ठुलो एक्सिडेन्टमा परेको थिएँ कि, अब ठुलो भन्ने कि सानो भन्ने होइन, एक्सिडेन्ट एक्सिडेन्टै हो होइन। सो यसरी ओभरटेक गर्ने बित्तिकै यताबाट एउटा स्कुटर आयो नि, स्कुटरलाई यसो छलाएर चाहिँ कर्नर हान्ने भएको होइन। बाइक त पुरै गराम गुरुम पल्टेर पुरै झ्याराम झुरुम भएको थियो। अनि लड्न चाहिँ धेरै लड्यो बाइक, ठुलो एक्सिडेन्ट, तर क्षति चाहिँ कम के फेरि होइन, मान्छेलाई पनि केही भएन। मेरो यहाँ अलिअलि घुँडातिर यसो स्वेलिङहरू भयो होइन, अनि अलिकति घाउ लाग्यो, प्यान्ट पुरै धुलो पिठो भयो, अनि ज्याकेट त्यो लगाएको अब ज्याकेटहरू च्यातभुत भयो, जुत्ता च्यात्यो नयाँ किने है। सो अनि भनौँ न त्यही भएर म चाहिँ यहाँ बाइक नदौडाउने निर्णय, बढीमा कुदेँ 50, 50भन्दा माथि म जाँदै जाँदिनँ कि। त्यसै फेरि पहिल्यैदेखि नै यस्तो खाली खाली बाटो हिँड्ने बानी छ क्या मलाई चाहिँ होइन। अनि सो त्यो भएर नि मलाई यस्तो जाम साममा पस्न मनै लाग्दैन कि। अनि यसरी ठोक्दै हिँड्छस् महातुरी।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
जानु चाहिँ म यता गौशालाको बाटो जानु पर्थ्यो गाइज होइन। अनि सो म चाहिँ अब गौशालाको बाटो नगइकन म चाहिँ आज यताबाट चाहिँ बानेश्वर गएर अनि बानेश्वरबाट चाहिँ यता बिजुली बजारतिर छिरेर बिजुली बजारबाट तपाईँलाई अनामनगरको बाटो हुँदै दिल्ली बजारबाट चाहिँ म सिधै सिटी सेन्टरको अगाडिको बाटो हुँदै तपाईँहरूलाई म ठ्याक्कै कहाँ लिएर जान्छु भन्दाखेरि म नक्साल लिएर जाँदैछु होइन। सो अब खासै त्यस्तो स्पेसल केही पनि छैन भ्लगमा होइन, तैपनि यसो डेली कन्टेन्ट अब क्रिएट गर्ने क्रममा चाहिँ मैले अब भ्लग नबनाएको धेरै नै भइसक्यो गाइज है। सो अब बिचमा एक्सिडेन्ट स्याक्सिडेन्ट यताउता भइरहेको थियो, अनि त्यही भएर मैले पनि अब भ्लग अलि ओभरै बाइक कुदाएको हो कि क्या हो भन्ने पनि एउटा फिल भइरहेको थियो आफूलाई होइन। सो अब गल्ती गरेर गल्तीको रियलाइज गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो गाइज होइन। सो अब गल्ती गरेर गल्ती बारम्बार गल्ती गरिरहँदाखेरि त एउटा भनौँ न त्यो जस्तो नराम्रो केही पनि होइन कि होइन, तर बारम्बार गल्ती चाहिँ गरिरहनु हुँदैन र एउटा गल्ती गरेपछि गल्तीको रियलाइज चाहिँ हुनुपर्छ भन्ने लाग्छ। अनि मैले आफूले आफूलाई एउटा गल्ती गरेँ जस्तो लाग्थ्यो होइन। सो अब बाइक एकदम स्पिड कुदाउँथेँ, अब पहिला मेरो 250 हुँदाखेरि पनि लास्ट कुदाउँथेँ म, अनि पछि अहिले पनि अब 200 किनेपछि नि अब बिचबिचमा चाहिँ मैले 7-8 महिना चाहिँ केही पनि गरिनँ, कुदाइनँ होइन। बिचमा चाहिँ अस्ति मलाई त्यो के हुन लेखेको के गाइज होइन, म यो पुलको मुखबाट चाहिँ मासतिर यता सिधै अब हनुमान स्थानको भाटभटेनीमा छिर्न खोज्दैछु, यहाँबाट त्यहाँ पुग्छ ल। अब यो खोलाको बगरबाट ट्याक्क लाएर चाहिँ माथि त भाटभटेनीको उसमा निस्किने उता पुलबाट अनि हामी यता लेफ्ट लिएर चाहिँ अनि सिधै अनामनगरको बाटो हुँदै जानुपर्छ होइन। सो अहिले यो परु ब्याङ्कको छेउमा आइपुगेँ। म तपाईँलाई लडेको ठाउँ देखाउँछु ल। म यस्तो नमिठोले सोरिएको कि कसम यार, लाइफमा एउटा त्यो पनि बिर्सिन नसक्ने एक्सिडेन्ट हो त्यो मेरो होइन। सो त्यही भएर पनि मैले चाहिँ अब बाइकलाई चाहिँ एकदम अब भनौँ न मिनिमममा 30, म्याक्सिमममा कुदायो भने 50 माथि म जाँदै जाँदिनँ कि गाइस,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
किनभने यति नराम्रो ऊ भएको छ कि मलाई यहाँनिर होइन। सो अब के भन्ने, एक्सिडेन्ट एकदम ठुलो थियो तर भगवान्ले साथ दिए होइन। सो बाइकमा भर हुन्न कहिलेकाहीँ यसो अब के गर्नु, हाई सिसीको बाइक छ, सट्टै कुदाउन मन लाग्छ, आरपिएमहरू राम्रो छ यिनीहरूको है। अनि एकदम अब बिहान बिहान आज अफिस आउने चाहिँ काम परेको भएर तपाईँहरूलाई मैले घटनाको बारेमा पनि अलिकति दिउँ न त। त्यो दिन मैले गोप्रो बोकेको थिइनँ होइन। अनि घटना ठ्याक्कै यो टेम्पो अगाडि हो, घटना भएको ठ्याक्कै यहीँ अगाडि, यहीँ अगाडि हो यहाँनिर। ठ्याक्कै म उताबाट आएको, यहाँ नेपाल यातायात रोकिरहेको थियो होइन। अनि नेपाल यातायातलाई ओभरट्याक गर्छु भनेको रोड पनि हो यस्तो यस्तो छ कि यता यता ओह्रालो ओह्रालो टाइपको छ होइन। अनि नेपाल यातायात रोकिरहेको थियो, अनि नेपाल यातायात चाहिँ म ओभरट्याक गर्छु भने अब त्यो टर्निङ थियो उताबाट आएको म चाहिँ। सो गाइज म चाहिँ यता पुतली सडकतिरबाट आएको, अनि यो कर्नरबाट अलि अगाडितिर चाहिँ यो नेपाल यातायात थियो। अनि नेपाल यातायातलाई ओभरट्याक गर्छु गर्छु भन्दा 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 ओभरट्याक गर्नै दिएको थिएन कि मलाई होइन।
अनि सो मैले चाहिँ अलिक अगाडि पुगिसकेपछिबाट अनि नेपाललाई त ठ्याक्कै रोक्यो। अनि रोकेर अब चाहिँ ओभरटेक गर्छु भनेर सट्ट गएको, ठ्याक्कै अगाडिबाट चाहिँ एउटा स्कुटर आइदिरहेको के। अनि त्यो स्कुटरलाई छलाउँछु भनेर यताबाट यस्तो गरेर यस्तो कर्नर हानेको, ठ्याक्कै बाइक यो हिसाबले पल्ट्यो कि, यो हिसाबले पुरै रोडबाट गरम धन्न परमेश्वर उताबाट गाडी आएको थिएन होइन। सो यसरी अब यसरी गाडी आएको बेलामा परेको भएदेखि त म त झ्यारम झुरुम गाडीभित्र छिर्थेँ नि त, म त ठ्याक्कै गाडीभित्र छिर्थेँ कि गाइज होइन। सो भगवान्ले हात थामिदिनु भयो, धेरै धेरै धन्यवाद मेरो भगवान्। मलाई चाहिँ भनौँ न। अनि त्यसपछिबाट चाहिँ अब खासै त्यस्तो क्षति भएन, तर बाइक चाहिँ लगभग लगभग 5-10 मिटरै जस्तो चिप्ल्यो बाइक चाहिँ होइन। म अब यहाँबाट चाहिँ यताबाट चाहिँ यसरी राइट टर्न लिन्छु, त्यसपछि यहाँबाट चाहिँ म लेफ्ट टर्न लिन्छु। लेफ्ट लिइसकेपछि यहाँबाट चाहिँ अब हामी सरर उकालोको बाटो जान्छौँ। माथि चाहिँ कालिका स्थानको पिपलको बोट आउँछ। सो तपाईँहरूलाई मैले मेरो अघिल्लो भ्लगमा पनि देखाइसकेको छु होइन गाइज। सो अब प्रायः जस्तो त म अब हिँड्ने बाटोहरू तपाईँहरूले देखिराख्नु भएको छ होइन। उता अब गौशालाको बाटो हुँदै म नक्साल रातो पुल हुँदै नक्साल जान्थेँ होइन। सो यो पनि मेरो एउटा बाटो हो, कलेज पढ्न आउँदाखेरि अर्को बाटो युज गर्छु म उताबाट होइन। सो ल यो चाहिँ अब कालिका स्थान पिपलको बोट टक्क लाएर आइयो। अनि मान्छेहरूलाई चाहिँ कालिका स्थान कहाँ हो भन्ने लाग्छ। अलिक तलपट्टि, अहिले मैले भन्न बिर्सेँ, पिपलको बोटभन्दा अलिकति तलपट्टि चाहिँ अध्यागमन विभाग छ होइन। जो अब विदेशतिर